सडकबाट सिधै मन्त्री। आज सुशीला कार्कीले नयाँ 4 जना मन्त्री नियुक्त गरेकी छन्, जसमध्ये श्रम मन्त्रीमा खगेन्द्र सुनार, स्वास्थ्य मन्त्रीमा सुधा गौतम, खेलकुद मन्त्रीमा बब्लु गुप्ता र गणपतिलाल श्रेष्ठ भूमि सुधार मन्त्री बनेका छन्। तर राजनीतिक अनुभव बिना सिधै मन्त्री कसरी सम्भव भयो? के कति चुनौतीपूर्ण हुन सक्छ उनीहरूको मन्त्री यात्रा? आउनुहोस् आज हामी तिनै 4 जनाको पृष्ठभूमि, उनीहरूको काम र देशका लागि के अर्थ राख्छन् भन्ने विषयमा चर्चा गरौँ। खगेन्द्र सुनार। खगेन्द्र सुनार दलित अधिकारकर्मी र सामाजिक आन्दोलनसँग जोडिएका व्यक्ति हुन्। यही आन्दोलन गर्दा उनी धेरै पटक पक्राउ पनि परेका थिए। नवराज हत्याकाण्डदेखि निरन्तर दलित आन्दोलन मार्फत दलितका अधिकार माग गर्दै सडक प्रदर्शन गर्ने खगेन्द्र सुनार अब मन्त्री बनेका छन्। न उनको कुनै राजनीतिक पावर पहुँच थियो, न कुनै पार्टीको झोला बोकेका थिए। उनी आफ्नो क्षमताले श्रम तथा रोजगार मन्त्री बन्न सफल भएका छन्। उनले गरेका आन्दोलन, उनले गरेका मागहरू त दलित समुदायको हितको लागि थियो। उनलाई प्रशस्त जनसमर्थन पनि छ। तर प्रश्न के छ भने उनी अभियन्ताबाट सिधै कुनै राजनीतिक अनुभव बिना मन्त्री भएका छन्। यो उनका लागि निकै चुनौतीपूर्ण हुन सक्छ। अब हेर्न बाँकी छ उनले कसरी जनताको हितमा काम गर्नेछन्। सुधा शर्मा गौतम। सुधा गौतम स्वास्थ्य क्षेत्र र सामाजिक काममा अग्रसर नाम हो। उनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी प्राप्त गरेकी छन्। उनको नाम त्यति चर्चामा छैन, तर उनी कसरी सरप्राइज तरिकाले मन्त्री बन्न पुगिन् त्यो सबैको लागि चासोको विषय बनेको छ। उनी एक वरिष्ठ प्रसुति डाक्टर हुन्। नेपाल सरकारको स्वास्थ्य सचिव, चिकित्सक सङ्घको अध्यक्ष र माओवादी जनयुद्ध रोकिएपछि बनेको युद्धविराम आचार संहिता अनुगमन समितिको सदस्य पनि रहेर काम गरेकी छन्। उनी लेखक पनि हुन्। उनको पुस्तक सिंहदरबारको घुम्ने मेच र अन्य थुप्रै पुस्तकहरू सार्वजनिक छन्। निकै लामो समयदेखि स्वास्थ्य र अन्य विभिन्न क्षेत्रमा रहेर नागरिक सेवामा समर्पित व्यक्ति अब मन्त्री बन्नुभएको छ। उहाँको मन्त्री बनेपछिको काम भने हेर्न बाँकी छ। बब्लु गुप्ता। बब्लु गुप्ता युवा अभियानकर्ता र सामाजिक काममा सक्रिय व्यक्ति हुन्। उनी अहिले युवा तथा खेलकुद मन्त्री बनेका छन्। गुप्ताले कोभिडको समयमा निशुल्क खाना अभियान र कपडा बैंक चलाएर जनसेवा गरेका थिए। अहिले उनी 100 ग्रुप नामको संस्था मार्फत सयौं विद्यार्थीलाई निशुल्क शिक्षा दिइरहेका छन्। उनी ब्लड बैंक चलाएर नेपालमा रगतको अभाव भएको ठाउँमा तुरन्तै उपस्थित हुने गर्छन्। अब उनी खेलकुद मन्त्री बनेका छन्। उनको काम भने हेर्न बाँकी छ। गणपतिलाल श्रेष्ठ। गणपतिलाल श्रेष्ठ सांस्कृतिक क्षेत्रमा सक्रिय, पुरातत्व संरक्षण अभियानमा अग्रसर व्यक्तित्व हुन्। उनलाई सुरुमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी दिने भनिए तापनि पछि भूमि सुधार मन्त्रालयको जिम्मेवारी दिइएको छ। संस्कृति र पर्यटनमा अनुभव भएका व्यक्तिलाई भूमि सुधारको जिम्मेवारी दिनु अलिक असहज जस्तो देखिएको छ। जे होस्, जेनजी आन्दोलनले नेपालको इतिहासमा एउटा छुट्टै काम गर्यो। सामाजिक आन्दोलन र जनआन्दोलनले पनि पुरानो राजनीतिक ढाँचा बदल्न सक्छ भन्ने उदाहरण बन्न पुग्यो र राजनीतिक क्षेत्रमा नयाँ अनुहारको खोजी गर्यो। अन्तरिम सरकारले समान सहभागिता त गरायो, तर तत्काल जनमान्यता र नयाँ जिम्मेवारी धारण गर्ने क्षमता, व्यावहारिक चुनौती, अनुभव कम हुनु, प्रशासनिक जटिलता, नीति निर्माणमा यसले निकै चुनौतीपूर्ण अवस्था आउन सक्छ। राजनीतिक अनुभव नभए पनि यो नयाँ सुरुवात भने हो, तर चुनौतीहरूमा प्रशासनिक अनुभवको कमी भएकाले मन्त्रालय सञ्चालनमा ढिलाइ, रणनीति अभाव हुन सक्छ। राजनीतिक विरोध, अनुभवी नेताहरूको आलोचना सहन सक्ने क्षमता र आफ्नो जिम्मेवारीलाई प्राथमिकतामा राख्न सक्नुपर्छ। जेनजी आन्दोलनको जगमा बनेको सरकार तथा मन्त्रीले यदि उनीहरूको पक्षमा उनीहरूको अपेक्षा अनुरूप कार्य गरेर छिटो सुधार र परिणाम देखाउन सकेनन् भने उनीहरूको राजनीतिक भविष्यमा नकारात्मक असर पर्न सक्छ। यो सरकारले यदि यसरी नै सकारात्मक उदाहरण बनेर कार्य सम्पन्न गर्न सक्यो भने राजनीतिमा नयाँ तरिका र सम्भावनाको प्रशस्त बाटो देखाउँछ। तपाईलाई के लागेको छ? युवाहरूले मन्त्री वा जनप्रतिनिधिमा आउँदा राजनीतिले नयाँ दिशा लिनेछ वा पुरानो अभ्यास दोहोरिनेछ? समावेशिताको संकेत त अन्तरिम सरकारले देखाएको छ, तर स्थायित्वको जटिल प्रश्न यो हो कि अनुभवभन्दा बढी जनसमर्थनले असर गर्छ भने नीति कार्यक्षमता कसरी सुनिश्चित हुन्छ?
जे होस्, देशमा निकै ठूलो परिवर्तन देखिन थालेको छ। नयाँ मन्त्रीहरूले उनीहरूको पृष्ठभूमिलाई जोगाएर अहिलेको परिस्थितिमा जनताको अपेक्षा अनुरूप कार्य गर्न सकुन्। सबै मन्त्रीहरूलाई हाम्रो तर्फबाट शुभकामना छ। यी चारैजनाको डिटेल सामग्री हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। सामग्री सुनिसकेपछि तपाईँको विचारमा के कुरा आयो कमेन्टमा लेख्नुहोला। यदि यो सामग्री मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।